म चाहिँ कन्फिडेन्स कसरी गेन गर्दैछु त्यो चाहिँ हेराउँछु हजुरहरूलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ यति पब्लिकहरूको बिचमा मैले चाहिँ यो क्यामेरा उठाएर अनि भ्लग गर्दैछु। कति गर्मी छ आज यार, क्लासमा एसीमा थिएँ यार, पुरै पढ्दै थिएँ। ट्याक्क बिग्रिन्छ।
लाइटर के हुन्छ?
लाइटर बिग्रिन्छ, अस्ति तिमीले पानीमा हाल्दै थियौ, यहाँ हेर कस्तो बिग्रिहाल्छ। So hello everyone guys, good morning, welcome to 365 day vlog challenge vlog number 65 मा। सो गाइज, जस्तो कि हजुरहरूलाई यार आजभोलिको भ्लग चाहिँ अलि त्यति इङ्गेजिङ लागिरहेको हुँदैन होला। अब खै तपाईँहरूलाई कस्तो लागिरहेको छ, मलाई आफै चाहिँ मैले हेर्दा हुन्छ नि मलाई त्यति इङ्गेजिङ लागिरहेको हुँदैन कि आजभोलि, किनभने यार आजभोलि पुरै खालि कलेजकै मात्र भ्लग हालिरहेको हुन्छु, किनभने टाइमै भ्याउँदैन कि। अब यता 10 बजे त 10 बजे 8 बजे निस्कनुपर्छ यहाँ रुमबाट कलेजको लागि, अनि कलेजबाट फर्किँदाखेरि 6 बजिहाल्छ, पुरै दिन कलेजमा नै बितिहाल्छ कि। त्यही भएर मैले चाहिँ भ्लग नै बनाउनु पाउँदैन कतै। अनि गाइज एउटा खतरा कुरा, अब हाम्रो कलेज 1-2 हप्तापछि सकिन्छ यो पुरै सेमेस्टर, अनि इक्जाम मात्र बाँकी रहन्छ। अनि इक्जामको लागि छुट्टी दिन्छ के, लगभग 1 महिनासम्मको छुट्टी हुन्छ। त्यो बिचमा खतरा भ्लग हुनेवाला छ, खतरा गाइज, हजुरहरू हेर्दै जानु होला। अनि हेर्छु 1 महिनामा के हुन्छ, अनि इक्जाम पनि हुन्छ गाइज, अनि इक्जाममा कस्तो रिजल्ट आउँछ, अनि म चाहिँ भ्लग त कन्टिन्यू गर्नेछु, अनि हेर्दै जानु होला। फेरि अब त्यही गाइज कलेज अब जाने। तर गाइज मैले चाहिँ होइन मेरो पुरै दिनमा के के हुन्छ नि मेरो साथमा, अनि सो त्यो सबै हेरेर हुन्छु म आफ्नो भ्लगमा। अनि गाइज आजको भ्लग चाहिँ इङ्गेजिङ गर्छु, ट्राई गर्छु खतरा। गाइज यहाँ कुनै व्रतबन्धन छ कि के छ, यता पुरै भोज हुँदैछ कि। सो गाइजहरू यहाँ हाम्रो क्लासको प्रोजेक्टर चलेन क्या, अनि यताको सूचना प्रविधि शाखाको सर नि हुनुहुन्न क्या। अनि अहिले यहाँ हेर्न सकिन्छ माथिमा। अनि गाइज ब्रेक टाइममा यो माथिमा आएर अनि भ्लग गर्नेछु यार, खतरा लुक छ यताबाट हेरिरहेको छ। सो गाइज अब जान्छु क्लासमा, नत्र सर फेरि रिसाउनुहुन्छ कि। बन्द हो यो, खुल्यो। अहिले लाइब्रेरीमा छु गाइज, अहिले यहाँ हेर्न सक्नुहुन्छ माइक्रोबायोलोजी अहिले पढ्दैछु, अनन्त नारायण प्यानकिलर टेक्स्ट बुक। अनि यो अगाडि छ धेरै ठुलो हल जस्तो लाइब्रेरी, अनि यो लाइब्रेरीबाट बुक लिएर अनि पढ्दैछु अहिले। अनि सबै साथीहरू चाहिँ छुट्टी भएर घर गइसकेको छ, अनि म चाहिँ गएको छैन। मैले चाहिँ आज धेरै पढ्नु थियो, त्यही भएर मैले लाइब्रेरीबाट बुक लिएँ अनि अहिले पढ्दैछु। माइक्रोबायोलोजीको धेरै बाँकी थियो कि बायोकेमिस्ट्रीको अलमोस्ट भइ नै सकेको छ, अनि माइक्रोबायोलोजीको त धेरै बाँकी नै थियो, अनि नोटहरू बनाइसकेँ मैले। सो गाइज अब छुट्टी भइसक्यो, छुट्टी त 12 बजे नै भइसकेको थियो, तर मैले चाहिँ लाइब्रेरी स्टडी गर्दै थिएँ कि। अनि अहिले जाँदैछु बजार, जाँदैछु तरकारी किन्नको लागि। अनि तरकारी किनेर अनि त्यसपछि कलेजको बस नि आइहाल्छ उताबाट गौरीटारबाट, अनि बस चढेर अनि गइहाल्छु गाइज। यहाँ हेर्न सक्नुहुन्छ यता बाटो क्रस गर्छु म अहिले, यताबाट बाटो क्रस गरेर अनि बजार जान्छु, यतै नजिकै हो। अनि बजारमा तरकारी पनि लिन्छु क्या। Let's guys अब जाँदैछौँ बजारमा, अनि हेर्छु के के आज तरकारी लिन्छु उता गएर। तरकारी त चाहिन्छ नि यार खाना पकाउनको लागि, आजको लागि छैन तरकारी क्या। अनि जाँदैछौँ, कति यार भिड छ आज हेर्नु न, पुरै बाइकहरू पुरै बाटो साइडमा नै लागेको छ क्या गाइज। हेर्दै जानु होला आज यार खतरा भ्लग बनाउने छु। अनि आज पुरा डरको खतम गरेर कन्फिडेन्सको साथमा आज भ्लग गर्दैछु क्या, अनि के हुन्छ हेर्दै जानु होला। सो गाइज अहिले म चाहिँ कन्फिडेन्स कसरी गेन गर्दैछु त्यो चाहिँ हेराउँछु हजुरहरूलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ यति पब्लिकहरूको बिचमा मैले चाहिँ यो क्यामेरा उठाएर अनि भ्लग गर्दैछु। सो मलाई केही फरक परिरहेको छैन, अनि पब्लिकलाई पनि केही फरक परिरहेको छैन कि के गर्दैछु म अनि के उनीहरू गरिरहेछ त्यो। सो मैले तरकारी किन्न आएको थिएँ, अनि तरकारी फाइनली किनिसकेँ। अनि अब जाँदैछु घर, घर होइन उता जान्छु फेरि, अनि बस आउँछ, बस चढेर अनि फेरि जान्छु क्या गाइज। अनि यहाँ हेर्न सक्नुहुन्छ यता बस स्टेसन रहेछ, तर यहाँ मलाई जानु छैन किनभने यता बसमा गएपछि पैसा लाग्छ क्या।
अनि कलेजको बसमा गएपछि पैसा लाग्ने हो त। अनि सो गाइज, अब जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ कति गर्मी छ भएको छ यार। क्लासमा एसीमा थिएँ यार, पुरै पढ्दै थिएँ, अनि अहिले पुरै गर्मी धेरै भएको छ यहाँ। यहाँ हेर्नु न, अब जाँदैछु, अब बस आउँछ यता। अनि यहाँ प्रहरी दाई यहाँ चाहिँ अब गाइज प्रहरी दाईको रियाक्सन हेर्नु हजुर क्या, यहाँ हेर्न सक्नुहुन्छ। अनि लेट्स अब जाँदैछु। हेर्नुभयो कि नि गाइज, अब प्रहरी दाई हेर्नुभयो कि नै त्यो थाहा छैन। सो गाइज, अब फेरि आइसकेँ यता, यता हेर्न सक्नुहुन्छ हस्पिटलनिर फेरि आइसकेँ। अनि अब यता एकछिन रेस्ट गर्छु, यता शीतलमा बस्छु। अनि बस आउँछ कि हाम्रो कलेजको बस, अनि त्यसपछि गइहाल्छु कि कलेजको बसमा। अनि एकछिन यार वरिपरि तरकारी किनेर यार, कत्रो हेर्नु न कति गर्मी भयो यार, पसिनाले पुरै यार भिजिसक्यो। गाइज, यता त भोज हुँदैछ यार, मान्छेहरू पछाडि हेर्नु न भोज खाएर। तर यार यहाँ चाहिँ के म हेराउँछु हजुरलाई, हेर्न सक्नुहुन्छ। सो गाइज, आइसकेँ अब, यहाँ हेर्न सक्नुहुन्छ बिपुल भाइ यता यस साइड। के छ तिम्रो हालखबर?
ठिक छ।
ठिक छ नि त? ए बिहुर, के ऐनाले के गर्दैछौ यार? कति मुर्गी यार, पुरै घामले पसिना यार, पुरै पसिना छ देहमा यार बडीमा।
कस्तो भन्नु, मलाई स्कुलमा कति पसिना छ गाइस,
तिमीमा छैन त यार, तिमी पुरै सुकेको छ हेर त।
हेर्नु न कति थोरै पसिना।
आज भोज थियो, खायो कि कसको बिहे थियो?
खायो।
बिहे थिएन के, त्यो भात खुवाएको थियो।
के थियो? भात खुवाई?
होइन भने म पानी
किन हुन्छ यस्तो?
त्यो बच्चाको 11 दिन हुन्छ नि जन्मेको, अनि त्यो बेला भात मान खुवाइ भन्छ के।
होइन भने सायद
ए
Hello guys,
हजुरलाई
के बिग्रिन्छ? बिग्रिन्छ, राख्दै बिग्रिन्छ, लाइटर बिग्रिन्छ। अस्ति तिमीले पानीमा हाल्दै थियो, यहाँ हेर कस्तो बिग्रिहाल्छ। यहाँ हेर, यो हेर, बिग्रियो नि त। तिमीलाई भाइ गर्मी लाग्दैन? ओइ पुरै जिन्सको लुगा लगाएर यार, नगर त्यस्तो, छोडिदेऊ, राखिदेऊ। खेल्न आउँछ तिमीहरूलाई चेस? आउँछ? विभुलाई आउँछ? विभुर तिमीलाई आउँछ?
आउँछ त कसै होला रे।
कसले जित्छ खेल त?
मैले
आउँदैन तिमीहरूलाई। पहिला पहिला यो गोटी मिलाउ त, कसरी मिलाउँछौ? छिटो गरेर एउटा गोटी, यो गोटी कहाँ हुन्छ? यो गोटी हेर त कहाँ छ? यो कहाँ, यो कहाँ हुन्छ? यो गोटी कहाँ हुन्छ? राख त।
यसलाई आउँदैन कि त यार, कोही यसको यो म्याङ्गो चाहिँ यस्तो कोही छैन यार।
यो राख न, यो कहाँ हुन्छ?
होइन कि या
यो एकैछिन, एउटा गोटी दिन्छु मात्र, एउटा ल्याउ न एउटा। यो कहाँ हुन्छ? यो राख त।
सङ्गीत दादा म खेल्छु,
यो
म पनि खेल्थेँ अस्ति दादा अस्ति।
ए भाइ यहाँ हुँदैन के?
तिमीलाई यसलाई आउँदैन कि त खेल्न। अस्ति मैले छ नि, अस्ति मैले यसले छ नि, यसले मैले सिधा हाने हिँड्नु, अनि यसको मैले यसलाई खाइदिएँ कि, अनि पछि छ नि, अनि फेरि मैले यसलाई खाइदिएँ, अनि यसलाई खाइँदा खाँदा खाइदिएँ खाइदिएँ, अनि यसले यार यो मन्त्री हो नि, यो मन्त्री, यो मन्त्रीले यसले कहाँ गयो, यसले छ नि मलाई खान सक्थ्यो कि, यसरी गरेर यो चारैतिर हुन्छ नि त, अनि यसले मलाई खान सक्थ्यो, यसले खानाको सट्टा अगाडि लिएर गयो कि, अनि पछि पछि रानी स्वाट्टै खाइदियो। सन्दीप दाई, सन्दीप दाई, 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 तपाईँ त म तपाईँको त्यो उयो फ्यान नि फ्यान भनेको म
युनिसको भाइ को हो? के नाम छ उसको?
त्यसको हर्षित।
हर्षित।
हर्षित। हर्षित, हर्षित भाइ।
अनि युनिस।
युनिस पनि, युनिस खेल्नमा। ओइ के गर्छौ विभुर?
अस्ति ट्याङ्कीको पानी हजुरले यस्तै पानी पिए, अस्ति यही पानी पिएको।
अनि नगर यस्तो।
पानी पानी सके कसरी भन्नुभयो नि? चेस खेलाउनु दाइ, चेस।
के नखेलौँ यार।
मान्छे।
सो गाइज, यो हेर्न सक्नुहुन्छ के के तरकारी ल्याएँ। यता परवल अनि यो के भन्छ बोडी, दुवै मिलाएर 50 रुपियाँको के गाइज, दुवै मिलाएर 50 रुपियाँको परवल अनि बोडी भयो क्या। सो गाइज, अब आजको ब्लग चाहिँ यतै एन्ड गर्दैछु। सो आजको ब्लग हजुरलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।